दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद खाएको तथा पड्काएको एक हप्ता पुग्दा नपुग्दै सेटिङ गर्न थालेपछि उनको चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 22 अर्ब बिजुलीको बिल नतिर्ने व्यापारीहरूलाई बिजुली जोड्न कुलमान घिसिङलाई निर्देशन दिएपछि दर्शक महानुभावहरू, अरबौं बिजुलीको बिल नतिर्ने व्यापारीको लाइन काटिएको थियो। केपी शर्मा ओलीले मिनाहा गर्ने तयारी गरेका छन्, फेरि पनि अरबौंको खेल सुरु भएको छ भनेर केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। रातारात नेपाली काङ्ग्रेस र नेकपा एमाले किन मिले त, यो सब देख्नलाई हो भनेर उनको सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना भएको छ। बिल नतिरेका 6 उद्योगको लाइन जडान गर्न कुलमान घिसिङलाई केपी शर्मा ओलीले ठाडो निर्देशन दिए तापनि कुलमान घिसिङले भने मानेका छैनन्। कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न स्वीकार गरेका हुन्। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको निर्णय तपाईँ निर्णय गर्नुहुन्न भने तपाईँका बारेमा हामी निर्णय गर्छौँ भन्दै धम्की दिएका थिए। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन काटी कटौती गरिसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई तपाईँहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट बक्समा र यो भिडियोलाई दर्शक महानुभावहरू सबै सामु पुर्याई बताउन नभुल्नुहोला। खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली 22 अर्ब बिजुलीको पैसा नतिर्ने इन्डियन व्यापारीको उद्योगमा बिजुलीको लाइन जोड्न कुलमान घिसिङलाई ठाडो आदेश दिएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को विरोध भएसँगै अब विरोध सुरु भएको छ। कुलमानज्यू, खड्गप्रसाद ओली निर्देशन नमान्नुहोला, खड्गप्रसाद ओलीको निर्देशन नमान्नुहोला, एक सामाजिक सञ्जाल प्रयोगकर्ताले भनेका छन्। खड्ग ओली प्रधानमन्त्री हुने बित्तिकै संस्थानहरू डुबाउने खेलमा लागेका छन्। खड्ग ओलीले पहिला प्रधानमन्त्री हुँदा कुलमान घिसिङलाई नियुक्ति नगरेर बदर गरिदिएका थिए, अर्थात् आफ्नो सालो केटो हितेन्द्र देव शाक्यलाई बिजुली प्रमुख बनाएका थिए। केपी शर्मा ओली तपाईँ प्रधानमन्त्री हो कि बिजुली चोर हो भनेर दर्शक महानुभावहरू सामाजिक सञ्जालमा यति बेला हेम थापाले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, व्यापारीहरूको स्वार्थमा फरमान जारी गर्दा केपी शर्मा ओली चिफ्लिन पुगेका छन्, त्यो पनि हप्ता दिन नपुग्दै। देशका ठूला ठूला उद्योगी व्यापारीहरूले पचाउन खोजेको 8 अर्बभन्दा बढी रुपैयाँ विद्युत महसुल मिनाहा गराउने नियतका साथ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जारी गरेका मौखिक फरमान विफल भएको छ। कुलमान घिसिङले त्यो मौखिक फरमान विफल गरिदिएका छन्। व्यापारीहरूको लबिङपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ उद्योगमा काटिएका बिजुलीको लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई मौखिक फरमान जारी गरेका थिए। तर प्राधिकरणले सरकारको लिखित निर्देशन र बोर्ड बैठकको निर्णय मागेपछि केपी शर्मा ओलीको मौखिक आदेश विफल भएको छ। प्राधिकरणका अनुसार मुलुकमा चर्को लोडसेडिङ रहेका बेला प्रमुख 57 उद्योगी व्यापारीहरूले डेडिकेटेड र फिडर लाइनबाट 24 घण्टासम्म खपत गरेको विद्युतको थप दस्तुरसहित कुल 8 अर्ब 4 करोड 74 लाख 339 रुपियाँ 22 पैसा महसुल बुझाउन बाँकी छ। यो महसुल 2072 माघदेखि 2075 वैशाखसम्मको हो। प्राधिकरणका निर्देशक गणेश प्रसाद लुइटेलको संयोजकत्वमा एक अध्ययन समितिले गत असार 2 गते तयार पारेको हिसाब अनुसार 2072 साल साउनदेखि 2077 असारसम्मको विद्युत महसुल बक्यौता रकम 17 अर्ब 4 करोड 64 लाख 24 हजार 437 रुपियाँ 6 पैसा पुगिसकेको बताइएको छ।
केपी शर्मा ओलीले शुक्रबार साँझ व्यापारीहरूकै अगाडि ऊर्जा मन्त्री दीपक खड्का, उद्योग मन्त्री दामोदर भण्डारी र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई बोलाएर डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नतिरेका कारण लाइन काटिएका आधा दर्जन उद्योगमा शुक्रबारै बिजुली जोड्न निर्देशन दिएका थिए। केपी शर्मा ओलीले दर्शक महानुभावहरू सेटिङ गरेको बुझिएको छ। तर प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले सञ्चालक समिति बैठक बसेर आवश्यक निर्णय गरिने जवाब केपी शर्मा ओलीलाई दिएका थिए। ओलीले पनि तत्कालै बैठक राख्न निर्देशन दिएका थिए। ओलीको निर्देशन लगतै प्राधिकरण सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा मन्त्री दीपक खड्काले हतारिएर बैठक डाकेका थिए। बैठकमा प्राधिकरणका अधिकारीहरूले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै लिखित रूपमा आउनुपर्ने भनेपछि ऊर्जा मन्त्री खड्का हच्किएका थिए। दर्शक महानुभावहरू, यत्तिको सेटिङ गर्ने र व्यापारीहरूसँग लबिङ गर्ने केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, देश तथा राज्यलाई करोडौँ अरबौँ रुपियाँ घाटा लगाउने खोज्ने तथा व्यापारी पोस्न खोज्ने केपी शर्मा ओलीलाई तपाईँहरूले जवाब दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू केपी शर्मा ओली विरुद्ध उफ्रिन थालेका छन्। यसैबीच विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका मुद्दामा काङ्ग्रेस मौन बस्दैन, माओवादी पनि खरो प्रतिपक्ष बन्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने बताए। उनले काङ्ग्रेसका सांसदहरू उभिएर समर्थन गरेकै कारण विगतमा उठेका प्रश्नलाई लुकाउने प्रयत्नमा काङ्ग्रेस नलाग्ने बताएपछि केपी शर्मा ओली झस्किएका छन्। उनले काङ्ग्रेसले गर्ने कमी कमजोरीमा आफूहरू मौन नबस्ने बताएका छन्। यसैबीच उनले सरकार बनाउन 138 भए पुग्ने भए पनि संविधान संशोधनका लागि 184 सांसद संख्या चाहिने भन्दै सबै राजनीतिक दलहरूलाई सँगै लिएर अगाडि बढ्न अहिलेको सरकार लागि सक्नुपर्ने बताएका छन्। काङ्ग्रेस र एमाले नेपाललाई एउटा नवीनतम सम्भावनाको बाटोमा लैजानुपर्ने उनले जोड दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले प्रतिपक्षी दलहरू संसदमा सरकारका काम कारबाहीप्रति खरो रूपमा उभिनुपर्ने बताएका छन्। यसैबीच विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीका मुद्दामा काङ्ग्रेस मौन नबस्ने समेत घोषणा गरेका छन्। माओवादी पनि खरो रूपले प्रतिपक्षमा उभिने उनले बताएका छन्। त्यसकारण तपाईहरूको बारेमा विगतमा उठाएका मुद्दा सबै थन्को लगाउँछौँ, त्यो बिल्कुल होइन। उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि गर्ने होइन। दुई दलले हेक्का राख्नुपर्ने विषय यो छ कि हामी दुई दल नै मिलेर सरकार बनाउन सक्छौँ। 138 भए पुग्छ, तर संविधान बदल्न संशोधन गर्न 184 चाहिन्छ। सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले गर्नुपर्ने उनले बताएका छन्। तर केपी शर्मा ओलीका सबै काण्डको भ्रष्टाचारको पनि नेपाली काङ्ग्रेसले आवाज उठाउने उनले बताएका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस नेकपा एमाले सहमति कार्यान्वयन हुनेमा संशय पैदा भएको गगन थापाले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। महामन्त्री गगन थापाले असार 6 गते भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिने क्रममा सांसदमा सोबारे संशय नहुने गरी स्पष्ट धारणा राख्नुपर्ने माग गरेका छन्। जय नेपाल फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलो पालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा सबै मानिसमा संशय रहेको जिकिर गरेका छन्। उनले नेताहरूप्रति विश्वसनीयताको ठूलो परीक्षा छ। यसपटक काङ्ग्रेस एमाले बीच जुन हस्ताक्षर गरिएको छ, सरकार आलो पालो ऐँचो पैँचो गराउने चलाउने यो गर्ने ऊ गर्ने भनेर कुरा छ। यो तलमाथि हुँदै गर्दाखेरि यो अन्तिम भनेर पनि हुन्छ। पार्टीभित्र अहिले हाम्रै सभापति ज्यू हुनुहुन्छ, ओलीजी अध्यक्ष रहनु भएको एमाले छ, उहाँहरूले हस्ताक्षर गर्नुभएको हो। यो उहाँहरू एक अर्काबीच यति धेरै धोकाधाडी भइसकेको छ कि मानिसहरूको मनमा संशय छ, तर यो उहाँहरूले प्रमाणित गर्नुपर्दछ कि काङ्ग्रेसको तर्फबाट हामी प्रमाणित गर्छौँ, नेकपा एमालेका तर्फबाट गर्ने काम उहाँको हो, गगन थापाले बताएका छन्। महामन्त्री थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अन्य दललाई सधैँभरि झुकाउन सक्छु भन्ने भ्रम र चकचकको कारणले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको उनले उल्लेख गरेका छन्। उनले आफू एमाले माओवादी सहितका दलहरू मिलेर बनेको सरकारलाई चलाउने पक्षमा नभए पनि दाहाल स्वयंले नयाँ सरकार बनाउने परिस्थिति निर्माण गरेको बताएका थिए। एमाले काङ्ग्रेस सहमति कार्यान्वयन हुनेमा संशय पैदा भएको उनले बताएका छन्। दर्शकबिन यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन नेकपा एमाले हिप जारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन हिप जारी गरेको छ। नेकपा एमाले सांसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले आज पार्टीका सबै सांसदलाई एसएमएस पठाउँदै भोलि साउन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन हिप जारी गरेका हुन्। साउन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुने भएकाले अनिवार्य उपस्थित भई विश्वासको मत माग्ने प्रस्तावको पक्षमा मतदान गर्नुहुन हिप जारी गरिएको जानकारी गराउँदछु, उनले जारी गरेको हिपमा भनिएको छ। संविधानको धारा 76(4) बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। दुई वा दुईभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। दर्शक महानुभावहरू, न्यू रोडवासीहरूले जलाएको पुतला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रोफाइल पिक्चर बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो फेसबुकको प्रोफाइल फोटो परिवर्तन गरेका छन्। आफ्नो व्यक्तिगत फेसबुकको प्रोफाइल परिवर्तन गरेका हुन्। उनले पुरानो फोटो हटाएर आफ्नै पुतला दहन गर्दै गरेको फोटो राखेका छन्। शुक्रबार न्यू रोडमा फुटपाथ विस्तारको विरोध गर्दै स्थानीयहरूले उनको पुतला दहन गरेका थिए। सोही क्रममा खिचिएको फोटो अहिले आफ्नो प्रोफाइलमा उनले राखेका हुन्। शुक्रबारदेखि स्थानीय फुटपाथको विरोध गर्दै आन्दोलित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि विरोध जनाउँदै उक्त तस्बिर आफ्नो वालमा राखेका हुन्। साथै उनले स्माइलवाला इमोजी पनि राखेका छन्। उनको यो व्यक्तिगत खातामा 3,38,000 फलोअर छन्। बालेनको अर्को फेसबुक पेज छ जसमा 20 लाख फलोअर्स छन्। दर्शक महानुभावहरू, तर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले एउटा पोस्ट गर्दा लाखौं लाखको रियाक्ट आउने गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई यति बेला सबैले समर्थन गर्दछन्। दर्शक महानुभावहरू, उनको विकासको कामलाई तीव्रतालाई हेरेर सबै डाहा गर्ने पनि गरेको र नेताहरूको त होसै उडाइदिएको कतिपयले बताएका छन्। उनले चोर नेतादेखि लिएर सिंहदरबार जलाइदिने, भ्रष्टाचारी गिरिबन्धु लगायतका सबै नेताहरूलाई सातो खाइदिने गरेका छन्। दर्शकबिन यसैबीच यता भ्रष्टाचारी बचाउनको लागि सरकार ढालेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एसका नेताहरूले केपी शर्मा ओलीलाई विश्वासको मत नदिने बताएका छन्। सिंहदरबारमा बसेका प्रचण्ड, माधव र रविले एउटै स्वर निकालेका छन्। सरकारभन्दा संविधान मिचिएकाले प्रतिवाद गर्छौं, ओलीलाई विश्वासको मत दिँदैनौं भनेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यसूची छ। विपक्षी दलहरूले मोर्चाबन्दी नै गरेर शुक्रबार सिंहदरबारमा सामूहिक छलफल गर्दै प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासपा सभापति रवि लामिछाने र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच शुक्रबार सिंहदरबारमा भएको छलफलपछि तीन दल विपक्षमा उभिने टुङ्गोमा पुगेका हुन्। विपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीले लिने विश्वासको मतको विपक्षमा उभिने निदो भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले भने उनका अनुसार नयाँ सरकार गठन गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार गठन हुँदा संविधान मिचिएको छ। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्ने हो। उपधारा 2 अनुसार नै बनाएर संविधान मिचिएको छ। पुनले भने यो कुरा सदनमा पनि उठाउने र सरकारवालाहरूसँग पनि सशक्त रूपमा लैजाने कुरा भएको र प्रतिवाद गर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता आगामी निर्वाचनमा नेकपा माओवादीलाई नलिने शर्तमा नयाँ गठबन्धन बनाइएको ईश्वर पोखरेलको खुलासा रहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादीको साथ नलिने शर्तमा काङ्ग्रेस एमाले सरकार बनेको बताएका छन्। शुक्रबार दोहामा भएको प्रवासी मञ्चको सातै अधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले त्यस्तो खुलासा गरेका हुन्। प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको बताएका छन्। नेता पोखरेलले प्रचण्डकै बेइमानीले वाम सरकार ढलेको बताउँदै उनले भने भन्न वाम भन्ने काम के गर्ने के गर्नेलाई कसरी वाम सरकार गिरेको हो। उनले भने पोखरेलले कतारबाट भित्रिएको रेमिट्यान्सलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती रहेको अहिले आवश्यकता रहेकोले बताएका छन्। उनले रेमिट्यान्सको पैसा उत्पादनमा लगाउनु पर्ने बताएका छन्। पोखरेलले राजनीतिक स्थायित्वको लागि नेपाली काङ्ग्रेस नेकपा एमाले सरकार बनेको बताएका छन्। यो देशमा हुँदाहुँदा 20 सिटेलाई प्रधानमन्त्री बन्ने अवस्था आएकाले जनताको अभिमत प्राप्तहरूले नयाँ सरकार गठन गरेको बताएका छन्। कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य उमाशङ्कर अग्ररियाले मधेसका पार्टी विगतदेखि आफै पद लोपुताको कारणले फुटेको बताएका छन्। अब नेपालमा सानो पार्टीको काम छैन, देशलाई समृद्ध बनाउन एमाले चाहिन्छ। प्रत्येक पालिकामा 15 बेडको अस्पताल सुरुवात केपी शर्मा ओलीकै पालामा भएको हो। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले एमाले नेतृत्वको सरकारले नेपाली श्रम र सिपलाई नेपालमै राख्न पहल गर्ने पनि बताएका छन्। दर्शक पनि यता यसैबीच यता केपी शर्मा ओलीले काङ्ग्रेसलाई सत्ता हस्तान्तरण नगर्ने अमरेश कुमारले खुलासा गरेका छन्। 84को चुनाव आफ्नै नेतृत्वमा गर्ने उनले दावी गरेका हुन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले सहजै रूपमा नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण नगर्ने दावी गरेका छन्। सिंहले काङ्ग्रेस र एमाले बीच भएको सहमति कार्यान्वयन नहुने ठोकुवा पनि गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले भने, मैले अस्ति प्रचण्डले प्रधानमन्त्रीको लागि सदनमा विश्वासको मत लिँदै गर्दा पनि रोस्टममा उभिएर भनेको थिएँ कि नेपालको इतिहासमा आजसम्म कसैले पनि सहकार्यबारे गरेको सम्झौता पालना भएको छैन, चाहे त्यो पार्टीभित्र होस् वा पार्टी बाहिर हो। ती सहमति कार्यान्वयन भएका छैनन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यबारे अहिले पनि 7 बुँदे सहमति भएको कुरा बाहिर चर्चा भए पनि त्यो सहमति पत्र बाहिर नआएकोमा आलोचना गरेका छन्। तर सहमति भएको भए तापनि त्यो कार्यान्वयन नहुने उनले ठोकुवा गरेका छन्। उनले अब शेरबहादुर देउवा प्रधानमन्त्री नबन्ने दावी गरेका छन्। उनले भने, अब शेरबहादुरज्यू प्रधानमन्त्री बन्नुहुन जस्तो मलाई लाग्दछ, बन्नुहुन्छ जस्तो मलाई लाग्दैन। केपी शर्मा ओलीजी नै कन्फ्युज रहनुहुन्छ। केपी शर्मा ओलीज्यूको एउटा चाहना छ कि आफ्नो नेतृत्वमा नेपालमा एकचोटि चुनाव गराउने। आजसम्म के भएको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको कारणले कुनै पनि चुनाव नेपालमा वामपन्थी वा कम्युनिस्ट नेतृत्वको प्रधानमन्त्रीको पालामा भएको छैन। उनले त्यसैले अब नभन्ने बताएका हुन्। दर्शकबिन यसैबीच यता राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने नदिने घोषणा गरेको छ। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिँदैछन्। त्यसको अघिल्लो दिन आज अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निष्कर्ष निकालिएको स्पष्ट पारेका छन्। उनले काङ्ग्रेस र नेकपा एमालेको सहकार्य सत्ता स्वार्थको लागि मात्रै भएको आशंका लागेकाले तत्काल सरकारलाई विश्वास गर्ने वातावरण नभएको स्पष्ट पारेका छन्। राप्रपाको पनि विश्वासको मत लिएर प्रधानमन्त्री ओलीले 200 भन्दा बढी सांसदहरूको समर्थन जुटाउन चाहेका थिए, तर राप्रपाले विश्वासको मत नदिने निर्णय गरेसँगै उनलाई 2/3 सांसदहरूको पनि समर्थन जुटाउन सकस हुने बुझिएको छ। उपेन्द्र यादव पनि अझै पर्खर हेरको अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुखलाई जिम्मेवारीबाट हटाउन माग गर्दै सांसदको राज्य व्यवस्थामा उजुरी परेको छ। उपसभामुख इन्दिरा राणा मगर विरुद्ध सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरी काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा गैर सांसद व्यक्तिलाई भिसा सिफारिस गरेको भन्दै भक्तपुरका अर्जुन बास्कोटाले राज्य व्यवस्था समितिमा उजुरी दिएका हुन्। उजुरीमा उपसभामुखमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन समेत माग गरिएको छ। समितिका सभापति रामहरि खतिवड़ाले उपसभामुख विरुद्ध उजुरी परेको जानकारी दिँदै यसबारे सभामुख देवराज घिमिरेलाई जानकारी गरेको बताएका छन्। उनले उपसभामुख इन्दिरा राणा मगर समेत उपस्थित भएको सांसदको कार्यव्यवस्था परामर्श समितिमा यसबारे सभामुखसँग छलफल गरेको उल्लेख गरेका हुन्। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिकामा लग्ने गरी पत्र लेखेको सार्वजनिक भएपछि उनी विवादमा परेकी छन्। संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्र 2079 साल फागुन 22देखि चैत 23 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको कार्यक्रममा भाग लिन जान लागेकी उपसभामुखले महिला अधिकारीहरूको अभियानसँग असम्बन्धित 4 पुरुष र 1 महिलालाई भिसाको अन्तर्वार्तामा मिति छिटो दिन काठमाडौँ स्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेतृत्वले गत वैशाखमै थाहा पाए पनि सामसुम पारिएको खुलासा भएको बताइएको छ। दर्शकबिन यता भने त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न भारतीय उद्धार टोली आइसकेको छ। 7 दिनसम्म खोज्ने भएको छ।
पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका बस र यात्रुको खोजीका लागि भारतीय उद्धार टोली नेपाल आइपुगेको छ। नेपाल सरकारको अनुरोध बमोजिम भारतको नेसनल डिजास्टर रिस्पोन्स फोर्स NDRF का प्राविधिक टोली प्राविधिक सहित चितवन आइपुगेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका हुन्। उनका अनुसार सोनार क्यामेरा र 4 जना गोताखोर सहित 11 जनाको टोली आइपुगेको हुन्। उनीहरू शनिबारदेखि 7 दिन नेपालमा रहेर खोज तथा उद्धारमा खटिने बताइएको छ। नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भएमा सोही बमोजिम हुने गरी हाललाई 7 दिनका लागि उहाँहरू आउनु भएको छ। यादवले भने, हामीले घटनास्थल र घटनाको बारेमा जानकारी गराएर घटनास्थलतर्फ पठाएका छौँ। एक सातादेखि त्रिशुलीमा बेपत्ता बस अझै भेटिएका छैनन्। बससँगै हराइरहेका 62 जना यात्रुहरूको हालसम्म 25 जनाको शव भेटिएको छ। 37 जना अझै बेपत्ता छन्। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बस गत शुक्रबार बिहान पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। दुवै बसमा गरी 65 यात्रु रहेकोमा 3 जना पौडिएर बाँचेका थिए, तर अरू कैयौँका शव भेटिएका छन्, कैयौँ भने बेपत्ता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता घनश्याम भूषाल काङ्ग्रेस र नेकपा एमाले मिलेर माओवादीलाई घुस खान सिकाएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नेपालका प्रमुख दलहरू एकपछि अर्कोले घुस खान सिकाउँदै जाने परम्परा बसेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव भूषालले राज्यबाट नेपाली काङ्ग्रेस र काङ्ग्रेसबाट नेकपा एमाले घुस खान सिकेको बताएका छन्। दलहरूले सिक्न नपर्ने कुरा धेरै सिकेको प्रसङ्ग निकाल्दै महासचिव घनश्याम भूषालले काङ्ग्रेस र एमाले दुवै मिलेर नेकपा माओवादी केन्द्रलाई पनि घुस लिन सिकाएको दावी गरेका छन्। हामीले घुस खान कसरी सिक्यौँ भन्दा राज्यले कसरी सिकायो त्यो परम्परा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजीनामाबाट राजाबाट सिक्यो। संस्थागत रूपमा भन्ने मलाई लाग्दछ हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ। भूषालले अगाडि भने, उनीहरूसँग सङ्गत बढ्दै जाँदा हामीले सिक्यौँ। काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई घुस खान सिकायौँ, हामीले आफू जस्तै बनायौँ, उनले भनेका छन्। उनले दलहरूले जनताको बहुदलीय जनवाद भन्दै राज्य दोहनको काम गरेको पनि भन्दै आरोप लगाएका छन्। यो मुलुकले किन दुःख पायो भन्दा यसरी नसिक्नुपर्ने कुरा सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ, काम राज्य दोहनकै गर्यौँ, भूषालले भने। यसैबीच माओवादी केन्द्रले 62-63मा जनवादी क्रान्ति दावी गर्नुपर्ने भए पनि नसकेको उनको भनाइरहेको छ। दर्शकबिन, यता भने मन्त्री र राजदूतहरूको अस्वाभाविक भेटघाट भएको छ। गृह मन्त्रालयमै विदेशीको चासो भएपछि नेपाल अब के रहला भनेर सबैले चिन्ता व्यक्त गरेका छन्। नयाँ सरकार गठन हुनसाथ काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिक नियोगहरूको सक्रियता ह्वात्तै बढेको छ। दबाब दिनको लागि उनीहरूले यस्तो कूटनीतिक नियोगहरूको सक्रियता ह्वात्तै बढाएको कतिपयले बताएका छन्। सत्ता समीकरण परिवर्तन भएपछि नवगठित सरकार र सरकारका मन्त्रीहरूलाई बधाई दिन राजदूतहरूको दौडधुप तीव्र रहेको छ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मै भएको भेटमा परराष्ट्र मन्त्रालय अनुपस्थित हुनु र मन्त्रीहरूसँग राजदूतको भेट बाक्लिनु अहिले बहसको विषय बनिरहेको छ। गत असार 23 गते मुलुकको 45औं प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले असार 31 गते सोमबार राष्ट्रपति निवास शीतल निवास पुगेर 21 मन्त्रीसहित शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै मन्त्रीहरूले सोमबार नै पदभार ग्रहण गरेका थिए। एकाध बाहेक आफ्नो जिम्मेवारी सम्हालेका मन्त्री परिषदका सबै सदस्यहरू कम्तीमा 7 दिन खादा फुलमाला सहितको बधाई थाप्नै व्यस्त हुनु सामान्य बनिसकेको छ। तर नयाँ सरकार गठनसँगै काठमाडौँ स्थित छिमेकी मुलुकका राजदूतहरूले प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कोठा कोठा पुगेर दिएको बधाई तथा भेटघाट भने अस्वाभाविक देखिएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चोन सिंह सोङ शिष्टाचार भेटले रिले दौडमा परेका छन्। यसैबीच नेपालका लागि भारतीय राजदूत श्रीवास्तव र नेपालका लागि चिनिया राजदूत सोङले प्रधानमन्त्री ओलीलाई शपथ ग्रहण लगत्तै शीतल निवासमै बधाई दिएका थिए। यद्यपि राजदूत श्रीवास्तव सोही दिन साँझ सिंहदरबार पुगेका हुन्। ओलीसँग शिष्टाचार भेट गरेका थिए। प्रधानमन्त्रीबाट नै शिष्टाचार भेट र बधाईको श्रृङ्खला सुरु भएको राजदूतहरू आलो पालो गरेर प्रत्येक मन्त्रीको कोठा कोठा पुगेर भेट गरिरहेका छन्।
सोमबार प्रधानमन्त्री केपी शर्मा ओली भेट गरेका भारतीय राजदूत श्री नवीन वास्तवाले मंगलबार परराष्ट्र मन्त्री आर्जु राणा देउबा र उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहसँग भेट गरेका थिए। बुधबार गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कासँग पनि उनले भेट गरेका थिए। उनले मन्त्रीहरूको कार्यकक्षमै पुगेर भेट गरेका हुन्। शिष्टाचार भेटमा अरू मुलुकलाई उछिनेका राजदूत श्रीवास्तवाको प्राथमिकता नेपाली काङ्ग्रेसका मन्त्रीहरूमा परेका छैनन् भने यसैबीच शिष्टाचार भेटमा श्रीवास्तवाको पछि पछि देखिएका नेपालका लागि चिनिया राजदूत सोङले बुधबार मन्त्रालयमै पुगेर परराष्ट्र मन्त्री राणासँग शिष्टाचार भेटवार्ता गरेका हुन्। दर्शकबिन, बिहिबार उपप्रधान तथा सहरी विकास मन्त्री सिंहलाई कार्यकक्षमै पुगेर उनले भेट गरेका थिए। अमेरिकी राजदूत डिन आर थमन्सले परराष्ट्र मन्त्री राणा, गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। प्रधानमन्त्रीसँग नै भेट गरेपछि फुर्सदिला मन्त्रीहरूले राजदूतलाई भेट दिनै पर्यो। यो फुर्सदिला भेटहरूमा अझै केही दिन आलोपालो चल्ने पक्का छ। तर नेपाली जनताहरू कैयौँ मरेका छन्, कैयौँ डुबिएका छन्, कैयौँलाई बाढीले बगाएको छ, कैयौँ कता दुर्घटनामा परेका छन्। तर यी नेता मन्त्री भनाउँदा भने दर्शक महानुभावहरू कूटनीतिक नियोगसँगै भेट्न तथा खादा फुलमाला थाप्नमै व्यस्त छन्। यी यस्ताहरूले कसरी देश बनाउलान्? तपाईहरूले के लाग्दछ? तपाईहरूले यसबारे कसरी बुझ्नु भएको छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यापारीको स्वार्थमा फरमान जारी गर्दा चिप्लिएका छन्। अर्थात् अरबौं रुपियाँ व्यापारीको निर्देशनमा कुलमान घिसिङलाई बिजुली बत्ती जोड्नु भनेर निर्देशन दिएको बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेसभित्रै अब केपी शर्मा ओली विरुद्ध विषवमन पनि सुरु भएको छ। यता प्रचण्ड, माधव कुमार नेपाल र रवि लामिछानेलाई स्वार्थले एक ठाउँमा उभ्याएको र विश्वासको मत नदिए केही फरक पर्दैन भन्दै नेकपा एमाले जवाब फर्काएको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आफूले देशमा बसेर जनताहरू झुक्काइरहेका गगन थापाले युवाहरू खाडीमा काम गर्न जानु स्वाभाविक कुरा भएको भन्दै विवादास्पद अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरू वैदेशिक रोजगारीमा जाने कुरा स्वाभाविक भएको बताएपछि उनको चर्को आलोचना भएको छ। शनिबार जय नेपाल फाउन्डेसनले आयोजना गरेको सोलुखुम्बु जिल्लाबाट एसईई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान कार्यक्रममा बोल्दै उनले युवाहरू वैदेशिक रोजगारीमा जाने अवस्था विगतमा कोरियामा पनि रहेको उल्लेख गरेका छन्। उनीहरूले अहिले युवाहरू खाडी लगायतका विदेशमा गएर काम गर्ने कुरालाई अस्वाभाविक नमान्न आग्रह गरेका छन्। उनले विगतका कोरियनहरू जर्मनीको खानीहरूमा काम गर्न जानका लागि प्रतिस्पर्धा गरेको पनि बताएका छन्। यसैबीच उनले कोरियामा नर्सिङ गरेका छोरीहरूले युरोपमा गएर काम गरे भने त्यो बेलामा सबैभन्दा ठुलो उपलब्धि मानिन्थ्यो। धेरै वर्ष अगाडिको कुरा होइन, यो बीपी कोइराला प्रधानमन्त्री भएको बेलाको सन्दर्भको हो। 2015 साल सेरोफेरोको कुरा हो, त्यहाँबाट यहाँ आइपुगेको हो। प्रत्येक देशले यसरी अवसर पक्रिएका छन्, उनले भनेका छन्। यसैबीच उनले नेपाललाई अब अर्को अवसर आएको बताउँदै नेपाललाई अब ज्ञान, अर्थतन्त्र, सूचना प्राविधिमा आधारित अर्थतन्त्रमा लैजानुपर्ने उनले थापाले बताएका छन्। सूचना प्राविधिका यति धेरै नयाँ उद्योगहरू, यति धेरै व्यवसाय, यति धेरै अवसर सिर्जना भएको छ। नेपालले यसलाई छोप्न सक्यो भने 10-15।